गोर्खाका प्रथम शाह वंशीय राजा द्रव्य शाह। स्रोतहरूको आधारमा शाह वंशका पुर्खाहरू भारतको राजस्थान चित्तौडबाट मुस्लिम आक्रमणबाट बच्न नेपाल पसेका थिए। दिल्लीका बादशाहबाट शाह पदवी पाएकाले कुलमन्दन खानका पालादेखि राजवंशले आफ्नो नामको पछाडि शाह जोडेका थिए। कुलमन्दन खान उदयपुर राजघरानासँग जोडिन पुग्दछन्। कुलमन्दन खान कास्कीका राजा थिए। उनले कास्की राज्य हत्याएपछि उनलाई दिल्लीका बादशाहले फारसी उपाधि शाह अर्थ राजा दिएका थिए। उक्त उपाधि पश्चात उनलाई कुलमन्दन शाह भनेर सम्बोधन गरियो। शाह उपाधि पाउनसाथ उक्त वंशको थर रहन गयो र शाह वंशको स्थापना भयो। लमजुङका राजा बनाउनलाई लमजुङका बासिन्दाहरू आएर उनीसँग छोरा मागेका थिए। जेठो छोरा कालु शाहलाई दिएर पठाउँदा सेखान्त जातिले जङ्गलमा बाण हानी हत्या गरिदिए। दोस्रो चोटिमा कुलमन्दनका कान्छा छोरा यशोब्रह्म शाहलाई लगेर लमजुङका राजा बनाए। द्रव्य शाह राजा यशोब्रह्म शाहका कान्छा छोराको रूपमा जन्मे। यशोब्रह्म शाहपछि जेठो छोरा नरहरि शाह लमजुङको गद्दीमा बसे। कान्छो छोरो द्रव्य शाह ज्यादै महत्वाकांक्षी भएकाले आफू पनि राजा बन्न चाहन्थे। त्यस समय लमजुङ र गोर्खा बीचमा घलेहरूले शासन गरिएको लिगलिगकोट नामको सानो राज्य थियो। लिगलिगकोटको राजा छान्ने परम्परा अनुसार प्रत्येक वर्ष विजया दशमीको दिन दौडको आयोजना गरिन्थ्यो र दौड सुरु भएपछि लिगलिगकोटमा सबैभन्दा पहिले पुग्ने व्यक्तिलाई त्यसै दिनदेखि एक वर्षको लागि राजा मानिन्थ्यो। अर्को विजयादशमीको दिन पुनः दौड गराई नयाँ राजा छनौट गरिन्थ्यो। यस परम्परा अनुसार विक्रम सम्वत 1615 को विजयादशमीको दिन सम्पूर्ण लिगलिगे भाइदारहरू तथा प्रजाहरू राजा छान्न दौड प्रतियोगितामा व्यस्त रहेको मौका परेर लमजुङका द्रव्य शाहले लिगलिगकोटमाथि अचानक आक्रमण गरे। लिगलिगेहरूले द्रव्य शाहलाई परास्त गर्न नसकेकाले द्रव्य शाह सजिलै लिगलिगकोटको राजा बने। गोर्खा राज्यमा मतावली खड्गा थरका राजा राज्य गर्दथे, तर उनलाई प्रजाहरूले मन पराउँदैनथे। गोर्खाका शक्तिशाली भारदारहरू पनि राजासँग सन्तुष्ट थिएन। उनीहरू खड्का राजाको सट्टामा अन्य योग्य व्यक्तिलाई राजा बनाउन चाहन्थे भने द्रव्य शाह पनि गोर्खाका राजा बन्न ज्यादै प्रयत्नशील थिए। यस्तो परिस्थितिमा दुवै पक्षको स्वार्थ मिलेका हुनाले गोर्खामाथि आक्रमण गरी त्यहाँका राजालाई पराजित गर्ने सरसल्लाह गर्न थाले। द्रव्य शाहले सर्वप्रथम गोर्खाका जनताहरूलाई आफ्नो समर्थन बनाएपछि विक्रम सम्वत 1616 को भाद्रमा आफ्नो सहयोगीहरूको साथ लिगलिगकोटबाट गोर्खामाथि आक्रमण गरे। लगातार 15 दिनसम्म युद्ध भयो, तर द्रव्य शाहले विजय प्राप्त गर्न सकेनन्, तर उनी निराश भने भएनन्। अर्को पटक पुनः आक्रमण गर्नको लागि गणेश पाण्डे, नारायणदास अर्याल, भगीरथ पन्त, गङ्गाराम राणा, मुरली खवास, सर्वेश्वर खनाल, केशव बोहरा, गजानन्द भट्टराई लगायतका गोर्खाली भारदार तथा प्रजाहरूले द्रव्य शाहलाई तल्लो कोटमा लुकाई खड्का राजालाई आत्मसमर्पण गराउन प्रयास गरे, तर सफल भएनन्। त्यसै राति आक्रमणका लागि उपयुक्त साइट जुरेको हुनाले द्रव्य शाहको समूहले अचानक आक्रमण गर्यो। द्रव्य शाहको हातबाट खड्का राजा मारिएकोले गोर्खा राज्यमाथि विजय प्राप्त भयो। यसरी द्रव्य शाहले गोर्खा राज्य स्थापना गरे। द्रव्य शाहले आफ्नो बहुबल र गोर्खाका भारदारहरूको सहायताले गोर्खा राज्यको स्थापना गरेका थिए। यसबाट उनका दाजु नरहरि शाहलाई ईर्ष्या भयो। उनले भाइ द्रव्य शाहले उनकै सरदारको रूपमा गोर्खा विजय गरेकाले गोर्खामाथि लमजुङकै अधिकार हुन्छ भनी खिचलो उठाए। द्रव्य शाह भने आफूले ठूलो कठिनाइका साथ स्थापना गरेको गोर्खा राज्यलाई लमजुङमा गाभ्ने पक्षमा थिएनन्। यसबाट नरहरि शाह र द्रव्य शाहबीच विवाद बढ्यो र आपसमा ठूलो शत्रुता भयो। यसपछि लमजुङले द्रव्य शाहको हत्या गर्न र गोर्खामाथि आक्रमण गर्ने लगायत योजना बनाई पटक पटक प्रयास गर्यो, तर उसलाई सफलता भएन।
यसै विवादको कारण गोर्खा र लमजुङ बीच पछिसम्म पनि शत्रुता थियो। दुई भाइबीच झगडा भएपछि दुवै राजाकी आमा राजमाता बसन्तवतीले दुध पोखरीमा पुगी चेपे नदीमा आफ्नो दुधको धारा बगाई दुई भाइलाई सीमा छुट्याएको किंवदन्ती छ। त्यसपछि द्रव्य शाहले उपलोकोट, सिरानचोक, अजिरगढ आदि विजय गरी गोर्खा राज्यको सीमा विस्तार निर्माणको कार्य गरे। यिनको शासनकाल सन् 1559 देखि 1570 सम्म रह्यो। यिनको मृत्यु सन् 1570 मा गोर्खामा भयो। यिनी राजा पूर्ण शाहका पिता थिए। पूर्ण शाह राजा छत्र शाह र राजा राम शाहका पिता थिए। उनको वंशज पृथ्वीनारायण शाह गोर्खा राज्यको अन्तिम शासक र नेपाल राज्यको पहिलो राजा थियो। धन्यवाद।